आदरणीय दर्शकहरू, आज हामी तपाईलाई यस्तो दृश्य देखाउन गइरहेका छौँ। यो काठमाडौँको अत्यन्त प्रसिद्ध असनभित्र रहेको असन अन्नपूर्ण नारायण मन्दिरको मन्दिर हो र भगवान अन्नपूर्णको यहाँले पहिलोपटक दर्शन गर्नुहोस् र यो दर्शन पछाडि यहाँलाई हामी आज एउटा यस्तो रिपोर्ट लिएर उपस्थित भएका छौँ, सुन्दै अचम्मित हुनुहुनेछ। गुठी संस्थान शाखा कार्यालय काठमाडौँको पत्र सङ्ख्या 7778 चलानी नम्बर 1192 ले श्री सहनशिला शर्मा झा काठमाडौँ विषय पुजारी नियुक्ति गरिएको भन्दै एउटा पत्र दिइएको छ। उपयुक्त विषयमा असन अन्नपूर्ण नारायण मन्दिरमा हामीले पूजा गर्दै आएकोमा पुजारी प्रमोद झा शर्माको सट्टामा मलाई नियुक्ति गरी पाऊँ भनी तपाईँले यस कार्यालयमा दिनुभएको निवेदन कारबाही हुँदा उक्त मन्दिरका पुजारी पदमा एक वर्षमा परीक्षणकालमा रहने गरी बढीमा 5 वर्षका लागि लगत दरबन्दी अनुसार नित्य र पर्व पूजा बाफ खर्च पाउने गरी यस कार्यालयको मिति 77/10/15 को निर्णय अनुसार तपाईँलाई श्री असन अन्नपूर्ण नारायण मन्दिरको पुजारी पदमा नियुक्त गरिएको छ।
है, बोलाइदिनुहोस् न।
पुजारी नियुक्त हुनुभएकोमा बधाई छ। आफ्नो कर्तव्य अनुसारको काम धर्मलोप हुन नपाउने गरी गर्नुहोला भन्दै हरिप्रसाद सुवेदी कार्यालय प्रमुख भन्दै दस्तखत गरिएको छ। बोधार्थ दिएको छ गुठी संस्थान प्रधान कार्यालय धार्मिक सांस्कृतिक सम्पदा व्यवस्थापन शाखा र श्री गुठी संस्थान केन्द्रीय लगत तथा अभिलेख शाखा कार्यालय भद्रकाली भनेर। हेर्नुहोस् त दृश्यमा पुजारी भनिएकी यी सहनशिला शर्मा झा यिनी अहिले यतिखेर हुक्का तान्दैछिन्। आदरणीय दर्शकहरू, यो मन्दिरको यो अवस्था यहाँलाई हामीले जस्ताको तस्तै देखाउने प्रयास गरिरहेको छौँ। तपाईँमध्ये हामी सबैले धेरै पटक देखेको र धेरै पटक दर्शन गरिसकेकै मन्दिर हुनुपर्छ यो असन अन्नपूर्ण नारायण मन्दिर। यस मन्दिरका पुजारीहरू के कस्तो छ र यो पुजारीको नियुक्ति साँच्चै भएको हो त भन्ने विषयलाई लिएर हामी हिन्दू टिभी टिमले आज स्थलगत रिपोर्ट गरी विशेष अपरेसन तयार गरेका छौँ। यो मन्दिरमा परापूर्वकालदेखि नै महर्जन थरका पुजारीहरू रहने चलन चलिआएको छ। अहिले पालोको रूपमा हरेक 14 महिनामा एक महिना पालो आउने समेत व्यवस्था रहेको छ, जसमा अहिले सानुकाजी महर्जन पुजारीको रूपमा कार्यरत छन्। कुनै पनि समयमा यी नाम गरेका पुजारी प्रमोद झा भनिएका मान्छे त्यहाँ पुजारी थिएनन् र होइनन् पनि। र अहिले सहनशिला शर्मा झा भन्ने मान्छे पुजारी हो त भन्ने हाम्रो प्रश्नमा त्यहाँका पुजारीहरू अनभिज्ञता प्रकट गर्दछन्। र ती सहनशिला शर्मा झाको उपस्थिति हेर्नुहोस् त इसाईहरूसँग कसरी देखिएको छ। इसाईको जीसस क्राइस्ट भएको विभिन्न व्यक्तिहरूसँग उनको उठबसलाई देखिएको छ। उनी इसाई धर्मावलम्बी भएको आशंका समेत विभिन्न कोणबाट गरिएको छ। यस्तो गलत कार्य गर्ने गुठी संस्थान कार्यालयले कसलाई र कसलाई खुसी बनाउनको लागि धर्म संस्कार संस्कृति विरुद्धको कार्य गर्यो, त्यो गुठी संस्थानले बताउनु पर्ने भएको छ। 2077 सालको माघ 15 गतेको पत्र भन्दै गुठी संस्थानले सहनशिला शर्मा झालाई पत्र दिएको बाहिर सार्वजनिक हुन आएको छ। के यो पत्र साँच्चै नै सत्य हो त भन्ने विषयमा हामी विभिन्न कोणबाट यसलाई अपरेसन गरिरहेका छौँ र अहिलेसम्म यो पत्रको सत्यता कहीँबाट पनि पुष्टि हुन सकिरहेको छैन। के गुठी संस्थानको पत्र आफै तयार भयो त भन्ने पनि हाम्रो प्रश्न रहेको छ। गुठी संस्थानको 44 26 15 92मा सम्पर्क गर्दा एकले अर्कोलाई देखाउँदै पन्छिने अवस्था सिर्जना भएको समेत हामीले पाएका छौँ। आदरणीय दर्शकवृन्द, यो अवस्था यतिखेर विभिन्न किसिमका कोणबाट हाम्रो धर्म, संस्कृति, संस्कार र परम्पराका विरुद्धका विभिन्न कार्यहरू हुँदैछ। यो नारायणको मन्दिर हो। यो नारायणको मन्दिरमा पुजारी भन्ने व्यवस्था नै छैन। त्यहाँको स्थानीय असनका सामाजिक सङ्घ संस्थाले यसलाई पूजा व्यवस्थापन गर्दै आएको संस्थाका पदाधिकारीले हिन्दू टिभीलाई जानकारी दिएको छ। असन पुग्नुहुने जो कोहीले देख्नुहुन्छ असनको मूल चौबाटोमा रहेका तीनवटा मन्दिरहरू, एकातिर रहेको छ असन अन्नपूर्णको मन्दिर भने अर्कोतिर नारायणको मन्दिर र अर्कोतिर अजिमाको मन्दिर, तीनवटा मन्दिर त्यहाँ हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, यी तीनवटामा कुनै किसिमको पुजारी नियुक्ति भएको छैन भन्ने कुरा जानकारहरू बताउनुहुन्छ। तर खोइ कहाँ कसरी आयो त यो पत्र? के सहनशिला शर्माले आफैले तयार गरिन् त यी पत्र?
यदि यो पत्र त्यसरी तयार भएको हो भने पनि अपराध हो, होइन भने परम्परागत रूपमा असन अन्नपूर्ण मन्दिरमा पुजारी महर्जन थरको पुजारीले पूजा गर्दै आएको र आजसम्म पनि यो पुजारी प्रमोद झालाई हटाएर नयाँ नियुक्ति भनिएका सहनशीला शर्मा झा को हुन् त भन्ने विषयले पुजारीहरू समेत अनभिज्ञता प्रकट गर्नुभएको छ।
है, बोलाइदिनुहोस् न।
र हामीले प्रश्न राखिँदा सानो काजी महर्जन पुजारी भन्नुहुन्छ, हामी कहाँ अहिलेसम्म हामीलाई गुठी संस्थानले नियुक्ति पनि गरेको छैन र गुठी अन्तर्गतको यो मन्दिर पनि होइन। हाम्रै परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले यहाँ पूजा गर्दै आएको समेत उहाँले बताउनु भएको छ। दर्शकवृन्द, यो अवस्था गम्भीर अवस्था हो, सामान्य अर्थमा बुझ्न र हेर्न पनि सकिँदैन। के अब हाम्रो मन्दिरका पुजारीहरू हुक्का तानेका फोटोहरू सार्वजनिक गरेर नियुक्ति गर्ने परम्परा वर्तमान सरकारले शुभारम्भ गरेकै हो त? महिला पुजारी भएकोमा गर्वका साथ आफूले यो कार्य गरेको भन्ने समेत विभिन्न किसिमका पोस्टहरू सामाजिक सोसल मिडियाहरूमा यतातत्र देख्न सकिन्छ। के हो त यो, सत्य हो त भन्ने विषयमा हिन्दू टिभीले आज स्थलगत रूपमा विभिन्न कोणबाट यहाँ बुझेका थियौँ। स्थानीय रूपमा रहनुभएका, वयोवृद्ध रहनुभएका 93 वर्षका नारायण महर्जन भन्नुहुन्छ, हामी कहाँ अहिलेसम्म यो मन्दिरको पुजारी हाम्रै पुर्खाले गर्दै आएका छौँ र यहाँ कुनै अरू व्यक्तिले आएर पूजा गरिएको हामीलाई थाहा छैन भन्ने बताउनुहुन्छ। हो दर्शकवृन्द, यो अवस्था देख्दा देख्दै यो अवस्थामा कसले कसरी कसका लागि नियुक्त गरियो त, यो गम्भीर प्रश्न उब्जिएको छ। निश्चय नै यसको जवाफ सम्बन्धित निकायले दिनै पर्छ, किनकि उनले पोस्ट गरेको सामाजिक सोसल मिडियामा तपाई हामीले देख्न सक्छौँ। उनी इसाईका विभिन्न पास्टरहरूसँग बसेका फोटोहरू सामाजिक सोसल मिडियामा यत्रतत्र छाएको छ। के सनातन हिन्दूहरूका मठ मन्दिरका पुजारी अब इसाईहरूका संरक्षणबाट आउनुपर्ने अवस्था सिर्जना हुँदै गरेको हो त भन्ने पनि जिज्ञासा उत्पन्न भएको छ। किमार्थ यो कुरालाई सही मान्न सकिँदैन। हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रा मठ मन्दिरहरूको संरक्षण गर्न हिन्दूहरूले सक्षम छन् भन्ने कुरा पनि बताइएको छ। हो आदरणीय दर्शकवृन्द, यो आफ्नो धर्म, संस्कृति, संस्कार र परम्परा हुन्छ। हरेक धर्मले आफ्नो धर्मको मौलिकता र त्यसका मठ मन्दिर, चर्च, गुम्बा, यसै गरी विभिन्न मस्जिदको संरक्षण गर्ने दायित्व सम्बन्धित धर्मकै हुन्छ। हो, हिन्दूका धर्मका मन्दिरहरूमा पनि हिन्दू नै पुजारी हुन्छ, तर परम्परा संस्कारमा हुँदै नभएको कुरा असन अन्नपूर्ण नारायण मन्दिरको पुजारी हुँ र पुजारीको नियुक्ति गरिएको भन्ने कुराले भने अहिले अन्यलता छाएको छ। हामी यसको अन्तिमसम्म गएर अपरेसन गर्नेछौँ। यसका दोषीहरू तपाईँहरूको बिचमा निश्चय नै सार्वजनिक गर्नेछौँ। दोषीलाई नछोड्ने प्रतिबद्धता हिन्दू टिभी परिवार यहाँहरूसँग लिन चाहन्छ। निश्चय नै को हुन् त सहनशीला? हामी खोजी गरिरहेका छौँ। सहनशीलता उनी साँच्चै नै पुजारी भएका हुन् भने कुन मन्दिरका पुजारी हुन्? यदि असन अन्नपूर्ण मन्दिरका पुजारी होइनन् भन्ने जानकारी आएको छ भनेपछि उनी हुन् त कुन मन्दिरका पुजारी? अनि हुनका र उनका विभिन्न किसिमका क्रियाकलापहरू सार्वजनिक हुनुलाई पनि साँच्चै नै धर्ममा विकृति, विसङ्गति र कुसंस्कारको पद्धति विकास हुन खोजेको हो कि भन्ने भान पनि उब्जिएको छ। यहाँ रहेको शिलालेखमा पनि त्यो कुरा के प्रुभ गर्दछ भने यो नेवार संस्कृति, संस्कार र परम्परा अनुसार यहाँका पुजारी नेवार हुने संस्कार पद्धति रहेको समेत देख्न र हेर्न सकिन्छ। हो दर्शकवृन्द, हामी तपाईँलाई यो विशेषको जानकारी दिनुपर्ने भएर नै यहाँलाई उपस्थित भएका छौँ। हरिप्रसाद सुवेदी कार्यालय प्रमुख, शाखा कार्यालय काठमाडौँ गुठी संस्थानले कसलाई नियुक्ति दियो, कसरी दियो, यसको विशेष अपरेसन हामी गर्नेछौँ। तपाईँहरूलाई यो अपरेसनको विस्तृत रिपोर्ट पनि भोलिका दिनमा निश्चय नै सार्वजनिक गर्नेछौँ। एक वर्ष परीक्षणकाल र त्यसपछि 5 वर्षको लागि लगत दरबन्दी अनुसार नित्य र पर्व पूजा बापतको खर्च पाउने गरी 2077 10-15 को निर्णय अनुसार तपाईँ श्री अन्नपूर्ण नारायण मन्दिरको पुजारी पदमा नियुक्त गरिएको छ भन्ने पत्र आएको छ। के का योग्यतामा यसरी नियुक्ति भयो? नियुक्ति हुने व्यक्ति धार्मिक संस्कार, संस्कृति, सम्पदा, सनातन हिन्दू धर्म संस्कृतिको बारेमा ज्ञाता हुन् त?
के उनले यसबारेमा कुनै किसिमको कहीँबाट जानकारी लिएका छन् त? यो पनि गम्भीर विषय उठेको छ। उनले हुक्का तान्दै गरेको सभ्य समाज अथवा नैतिक समाजको लागि अपाच्य हुन सक्छ। हुन त उनका व्यक्तिगत कुरा होलान्, तर पनि ती कुराहरूमा भन्दा पनि हाम्रो धर्मको धरोहर रहेका मन्दिरका पुजारी नियुक्तिको विषयमा यस्ता किसिमको अत्यन्त कम किसिमका कार्य हुनुलाई भने निश्चय नै सहज रूपमा लिन सकिँदैन। हो दर्शकबिन, हामीले यही कुरालाई यहाँहरूको बीचमा राख्ने प्रयास गरेका छौँ।
है, बोलाइदिनुहोस् न।
गुठी संस्थानको चलानी नम्बर 1192बाट नियुक्त भएका पुजारी कुन मन्दिरका हुन्? सहनशीला शर्मा झा कहाँ हुनुहुन्छ? उनका सम्पर्क हुने सूत्रहरू के के हुन् त? गुठी संस्थानसँग हामी निश्चय नै यसको प्रश्नको जवाफ लिनेछौँ। आज हामी यति मात्र भन्न सक्छौँ, यतिखेर पत्रका आधारमा भनिएको अन्नपूर्ण नारायण मन्दिरको पुजारी महर्जन थरका व्यक्तिहरू हुने र हरेक 14-14 परिवर्तन हुने हुनाले गुठी संस्थाले निश्चय नै जवाफ दिनुपर्नेछ।